यो चाहिँ यहाँले देखिरहनु भएको चाहिँ यो कोकाबाट आएको पाइपलाइन र यो पनि अहिले हानिरहेको अवस्था छ पिल्लर। त्यसले गर्दा यहाँ अब छेकिँदैछ। म यता यहाँलाई लिएर जाँदैछु यो मासतिर च्यानलिङ भएको ठाउँतिर के रहेछ, कसरी च्यानलिङ भइरहेको छ भन्ने बारेमा म यहाँलाई जानकारी दिनेछु। अत्यन्त ठुलो बाढी छ यतिखेर खोला, यहाँ हेर्नुहोस् त सर्दु यसरी उर्लेर आइरहेको अवस्था छ र सर्दु खोला अहिले आधी पल्लोपट्टि बगेको छ, आधी यतातिर बगेको भए पनि तपाईँको कस्तो छ भने निकै ठुलो हुनेछ। अहिले यहाँ च्यानलिङ भइरहेको छ धमाधम, यहाँले देखिरहनु भएको छ।
तलतिर हेर्नु त, त्यो तल जो जस्तो यहाँ हाम्रो सन्तोष सरहरूले चाहिँ यो ट्र्याक खोल्दाखेरि त्यो जो ड्रेन बनाउनु भयो, उहाँले स्ल्याब लाउनु भयो, त्यो वास्तवमा उहाँहरूकै गल्तीको कारणले गर्दाखेरि तल्लोपट्टि यत्रो ठुलो जाली झ्याप्पै यस्तो भइदियो हो, सुँगुरखोर झन्डै गयो। त्यहाँदेखि थोरै उसै टाँसेको तल्लोपट्टि घरतिर यस्तो मोडिसकेको छ, जाली एउटा छैन त्यहाँनिर।
त्यो त भयङ्कर नि, भयङ्कर नि। जस्तो हामीले यो मैले भनि पनि सकेको छु उहाँ चाहिँ अस्ति पनि, यो कस्तो कस्तो फाइदा हुँदो रहेछ भने हामीले यो श्रमदान गरेर नै अब बजेट दुई तिनपल्ट हामीले पहल गऱ्यौँ, नगरसम्म पहल गऱ्यौँ, प्रदेशसम्म गऱ्यौँ, केन्द्रसम्म पहल गऱ्यौँ। त्यसो गर्दाखेरि हामीलाई बजेट प्राप्त आएन, होइन आएन। त्यसले गर्दाखेरि मेयर साहबलाई पनि मैले लु तपाईँ श्रमदान श्रम अभियान चलाउँदै हुनुहुन्छ, हाम्रो नगरकोट पनि श्रम अभियानबाटै बनाउँ न त, लु तपाईँले पनि त्यही कुरा गरिदिन्छु, सहकार्य गरेर जाउँ भन्ने कुरा हुन्छ भनेर गर्दा एस्टिमेट गर्यो। एस्टिमेट गर्दा त यो खोल्नु र ड्रेनको त 78 लाख आयो क्या। 78 लाख आउँदा त अब नगरपालिकाका चाहिँ एस्टिमेट गर्नेहरू पनि तर्से होइन, अब हामी पनि तर्स्यौँ। अब हामीलाई त 15-20 लाख भने त ल पेलपेल गरेर गरौँ न भन्ने भएको थियो, 78 लाख आएको थियो।
धरान उपमहानगरपालिका आफैले चाहिँ यसरी यो डोजर खरिद गरेको छ र त्यसै गरी टिप्पर खरिद गरेको छ, ट्र्याक्टर खरिद गरेको छ। यसले गर्दाखेरि आपतकालीन अवस्थामा नगरमा केही न केही गर्न सहज हुँदो रहेछ। र हेर्दा हेर्दै हेर्नुहोस् त दर्शक महानुभाव, यहाँ खोला यसरी फर्काइएको छ। कटान यतातिर भइरहेको थियो, यो कटान भइरहेको ठाउँतर्फ चाहिँ अब ग्याबिन जाली लगाउनका लागि चाहिँ यो जेसिबी अथवा डोजर यतातिर फर्किएको छ र यसले अब यहाँनिर एउटा चाहिँ बेस खन्दैछ, यो ग्याबिन जाली लाउनका लागि बेस खनिँदैछ, त्यहाँबाट अब ग्याबिन जाली लगाइँदैछ। र यहाँ यति धेरै श्रमदाताहरू पनि छ। धरान 11 श्रमदानमय छ, श्रमदाताहरू आकस्मिक इमर्जेन्सी श्रमदान भनेर भन्नुभएको छ। नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। फेरि अर्को भिडियो सामग्री लिएर उपस्थित भएको छु रिपोर्टिङको क्रममा। यो नगरकोट सडक खण्ड भनेर यो बनाइएको यो ठाउँ अत्यन्त श्रमदानबाट बनेको हो र श्रमदानबाट बनेको यो सडकलाई एउटा सर्दो करिडोरको रूपमा पनि विकास गर्ने भनेर भनिएको छ। र यो क्रममा म यहाँलाई यता लिएर जाँदैछु। यो खोला च्यानलिङ हुँदैछ। योभन्दा अगाडिको भिडियोमा यहाँले देख्नुभयो जुन चाहिँ कसरी काम भइरहेको छ भन्दाखेरि श्रमदाताहरूको धेरैजनाको उपस्थिति रहेको छ र यसरी श्रमदान भइरहेको छ भने यो चाहिँ यहाँले देखिरहनु भएको चाहिँ यो कोकाबाट आएको पाइपलाइन र यो पनि अहिले हानिरहेको अवस्था छ पिल्लर। त्यसले गर्दा यहाँ अब छेकिँदैछ। म यता यहाँलाई लिएर जाँदैछु यो मासतिर च्यानलिङ भएको ठाउँतिर के रहेछ, कसरी च्यानलिङ भइरहेको छ भन्ने बारेमा म यहाँलाई जानकारी दिनेछु। हामीसँग रहनुहोला। र पछिल्लो समय सर्दु अत्यन्त चाहिँ तपाईँको कस्तो अवस्थामा छ भन्दाखेरि चाहिँ यो बाढी ग्रस्त छ सर्दु। यतिखेर जताततै भेलबाढी बढेपछि चाहिँ अहिले तपाईँको यसरी चाहिँ कटान गरेको छ। यहाँले देखिरहनु भएको छ, हेर्नुहोस् त यो यतातिर चाहिँ यो बानडाँडातिर यो कटान बढ्दै गयो भने त बानडाँडा रेलवे क्षेत्र सबै कटान हुने रहेछ। र त्यसैले चाहिँ यो कटान रोक्नका लागि अहिले यहाँनिर चाहिँ यसरी उहाँहरूले काम गरिरहनु भएको छ। यहाँ अहिले डोजर, नगरको डोजर आएर चलिरहेको छ। नगरको डोजरले यहाँ चाहिँ खोला फर्काइरहेको अवस्था छ र यसको चाहिँ च्यानलिङ गरिरहेको छ। म यो दृश्य यहाँलाई देखाइरहेको छु दर्शक महानुभाव। यो अत्यन्त ठुलो बाढी छ यतिखेर खोला, यहाँ हेर्नुहोस् त सर्दु यसरी उर्लेर आइरहेको अवस्था छ र सर्दु खोला अहिले आधी पल्लोपट्टि बगेको छ, आधी यतातिर बगेको भए पनि तपाईँको कस्तो छ भने निकै ठुलो हुनेछ। अहिले यहाँ च्यानलिङ भइरहेको छ धमाधम, यहाँले देखिरहनु भएको छ। र यो सर्दुको यो पानीको धारलाई चाहिँ पल्लोपट्टि पठाइँदैछ र यहाँ अहिले माथि यहाँ डोजरले छेक्ने प्रयास गरिरहेको छ यसलाई यतातिर फर्काउनका लागि।
यो अहिले यो धार छेकिँदैछ। म पारी जाने प्रयास गरिरहेको छु, निकै गाह्रो छ यहाँ। ल हेर्नुहोस् त यति गजबले बाढी छ। म यहाँ जानको लागि निकै गाह्रो छ। यहाँ मेरो खुट्टाहरूमा ढुङ्गाले हानिरहेको अवस्था छ। निकै स्पिड छ पानीको फोर्स र पारी तरिसकेको छु दर्शक महानुभाव यतिखेर। र यहाँनिर चाहिँ सर्दो च्यानलिङ भएको छ। ल हेर्नुहोस् त, ओहो ल पानी यतातिर फर्कियो। अब चाहिँ यहाँबाट यो पानीलाई खोलाको धार परिवर्तन गरिँदैछ। यो बिचमा बगाउने जुन योजना अनुसार चाहिँ यसरी नगरको डोजर चलिरहेको छ। नगरको डोजर मार्फत अहिले यो ल फर्केछ अब यतातिर अलिकति त होइन, फर्काइयो होइन त अब। ओहो ल हेर्नुहोस् है। नमस्कार,
नमस्कार, मेरो नाम बमबहादुर तामाङ।
यहाँको शुभ नाम भन्नुहोस्। के गर्दै हुनुहुन्छ यहाँ चाहिँ अहिले खोलालाई चाहिँ बिचैमा बगाउने योजना?
खोइ खोलासँग खेल्या भन्नु भने खेल्या भन्न त मिल्दैन। यो खोला बिचमा फर्काउनु खोजेको चाहिँ वास्तविक कुरा होइन। अब यसले अलि यता बगाउन पायो भने चाहिँ अलि यतातिर चाहिँ सुरक्षा हुन्छ कि भन्ने कुरा हो।
ए अलिकति आउनु न, तपाईँको उभिएको ठाउँ त भत्किँदै झर्दैछ।
अब त्यति चाहिँ हो।
भनेपछि जस्तै यहाँ एकदम जोखिम बढ्यो, यो खोला चाहिँ बस्तीतिर बग्यो।
हजुर, यहाँ तलतिर हेर्नु त, त्यो तल जो जस्तो यहाँ हाम्रो सन्तोष सरहरूले चाहिँ यो ट्र्याक खोल्दाखेरि त्यो जो ड्रेन बनाउनु भयो, उहाँले स्ल्याब लाउनु भयो, त्यो वास्तवमा उहाँहरूकै गल्तीको कारणले गर्दाखेरि तल्लोपट्टि यत्रो ठुलो जाली झ्याप्पै यस्तो भइदियो हो।
हजुर हजुर ए
सुँगुरखोर झन्डै गयो, त्यहाँदेखि थोरै उसै टाँसेको तल्लोपट्टि घरतिर यस्तो मोडिसकेको छ, जाली एउटा छैन त्यहाँनिर होइन। अब यस्तो हुँदा उहाँलाई बारम्बार भने हामीले यहाँ चाहिँ एउटा जाली थप्नु चाहिँ उहाँहरूसँग जाली थियो त्यति बेला जान्छु है, आरोप व्यारोप कुरा त होइन, तर पनि सत्य तथ्य कुरा गर्दाखेरि यहाँ यस्तो हुन्छ क्या। अब त्यो भएर हामीले चाहिँ हिजो वास्तवमा दुःख लाग्दो कुरा गरेँ है मैले चाहिँ यो होइन यहाँ।
हजुर हजुर
तर कतिपय कुरा बोल्दाखेरि यहाँ के हुँदो रहेछ भने नि, यो मिडिया मार्फतबाट चाहिँ कतिलाई सबै मान्छे एकै त हुँदैन है, कतिलाई के हुँदो रहेछ भने चित्त नबुझ्ने मान्छे पनि हुन्छ, चित्त बुझाउने मान्छे हुन्छ, सबै एउटा गुट पनि हुन्छ, ब्याट पनि हुन्छ, कालो हुन्छ, गोरो पनि हुन्छ है। यहाँ के हुँदो रहेछ भने साँच्चै हिजोकै कुरा गरौँ, हामीले तपाईँको 3 दिन अगाडि विष्णुचौक टोल विकास समितिद्वारा बकाइदा लिखित तरिकाले हामी वडामा गएको थियौँ 3 दिन अगाडि।
हजुर
हामीलाई जेसिबी चाहियो, हामीलाई वडा कार्यालयबाट चाहिँ 11 नम्बर वडा कार्यालयबाट चाहिँ 15 थान जाली उपलब्ध भएको छ। मान्छेले खनेर साध्य हुँदैन। हेर्नुहोस् यो जाली तपाईँ उतै यो बाख्रा भएको जाली हेर्नुहोस्, त्यो म बमबहादुर तामाङको 1 लाख रुपियाँ लगानी गरेको मैले उतै हो, मैले प्रत्यक्ष मेरो पकेटबाट लगाएको जाली थियो।
हजुर
के भन्दा अब जेसिबी त्यति बेला आउने कुरो भएन, खोलामा छिर्दैन भन्थ्यो त्यति बेला पनि, लगिसकेको थियो त्यतापट्टि। अब त्यो हामीले खन्दाखेरि खन्न सकेन, ढल्काइदियो त्यत्रो जाली, त्यहाँ 22वटा जाली छ, 22 थान जाली छ यहाँ हेर्नुहोस् यहाँ हो।
त्यही बाङ्गो बनाइदियो, मुनि बोतार्यो।
अनि यसले हुँदाखेरि त्यहाँ हिजो एकदम यो खोला भन्नुहुन्छ नि तपाईँको दिउँसो भयङ्कर ठुलो आएको, यता पानी पनि शिरमा ठुलो पानी पऱ्यो, भयङ्कर ठुलो आयो। हामीले बिहानैदेखि मेयर साहबलाई चाहिँ यति बिन्ती गऱ्यौँ है, फोन गरेँ मैले, बिन्ती भन्दा पनि मेयर साहबलाई मैले तकरिबन 7-8 चोटि कल गरेँ होला। 8 चोटि कल गर्दा पनि उहाँबाट रिसिभ भएन। अब उहाँ बिजी हुनुहुन्छ, हुन त अब सिङ्गो एउटा धरानको मेयर अब बिजी त अफकोर्स होला। मैले यही कुरा हिजो गर्दाखेरि निकै कमेन्टमा नराम्रो कुराहरू आयो क्या होइन। कुराहरू चाहिँ कस्तो कुराहरू आयो भन्दाखेरि तपाईँको अब हामीले कसलाई भन्ने त, अप्ठ्यारो पर्यो, खोलामा बस्ने, खोलाको डिलमा बस्ने अनि मेयरलाई थर्काएर हुन्छ भन्ने कुराहरू आयो, सुन्यो क्या होइन। वास्तव खोलामा बस्नु रहर हो त हाम्रो खोलाको डिलमा, पक्का पनि होइन नि त। हिजोको दिनमा यहाँ जति पनि नम्बरी जग्गा भएको मान्छेहरूले बसाएको बस्ती हो यो बस, उहाँहरूले नै सुरक्षा गर्दै उहाँहरूको पनि त जग्गा जमिनी बस्या हो नि होइन। यो हिसाबले गर्दाखेरि हामीले हिजो माग गरेका थियौँ क्या जेसिबीको, तर एकैचोटि पनि उहाँबाट फिडब्याक पनि 7 चोटि त मैले कल गरेको प्रत्यक्ष सो मैले नै हो होइन। तर कुरो यहाँ दुःख लाग्दो कुरो के भन्दा नेता अलि ठुलो मान्छे पावर भएको मान्छेले बोल्यो भने चाहिँ उठाउने अनि त्यो किसिमको फिडब्याक हुने। जस्तो यहाँ सन्तोषी यहीँ हुनुहुन्छ, उहाँले ठ्याक्कै फोन गर्यो भने ठ्याक्कै उठाउनुहुन्छ, फिडब्याक पनि गर्नुहुन्छ। अनि हामी जस्तो साधारण जनता साधारण मान्छेले चाहिँ अप्ठ्यारो भएको बेलामा फोन गर्दा नउठाइदिने, लु भलै बिजी हुँदा त कमसेकम एकछिन पछाडि तपाईँको के छ भन्दाखेरि किन रहेछ त, कसैले पनि त 7-8 चोटि फोन गर्दैन नि त। जब समस्या परेर हेर्नु हामीले त्यहाँ हिजो जेसिबी भेटाएको गाडिदिउँ नि त्यो, हामीले त्यो कुनै पनि बाढी हाल्ने त्यो लड्छ फेरि, त्यो अफकोर्स लड्छ, त्यो गाड्न सकिएन। जति खनेर कति खन्नु, ढुङ्गामा गङ्गा यस्तो ढुङ्गा मात्रै निक्लिन्छ होइन। यो विषयमा हिजो कुरा भएको थियो एकजना सरसँग मेरो मिडियासँग है, अलिकति नराम्रो फिडब्याकहरू देखेँ कमेन्टमा, मलाई साह्रै दुःख लाग्यो। अब के भन्दाखेरि यहाँ कतिले चाहिँ के भन्यो भने यत्रो हिउँदोभरि चाहिँ के हेरेर बसेको भन्छ क्या वास्तवमा यहाँनिर।
नगर सरकार पनि त थियो नि त हिउँदोभरि त।
5 महिना अगाडि दिएको निवेदन छ सर हामीसँग बकाइदा, वाडामा नगरपालिकामा जाली छैन, सिधै छैन भन्छ। हाम्रो उपमेयर बेगाज्यू बहुत राम्रो मान्छे, साँच्चै दिलको मान्छे, उहाँले 15 थान जाली प्रदान गर्नुभयो। त्यही जाली अस्ति तल कटान भएको त घरै जान आँटेको थियो, 2 थान त्यहाँ दियौँ, 4-5 थान यहाँ हाल्यौँ हामीले। यहाँ अब यहाँ हामी पनि एउटा के भन्दाखेरि एउटा यो सामाजिक अभियानमा जोडिएका छौँ। यहाँ त्यो समाधि स्थलतर्फ जाने बाटो निर्माण कार्य, पानी ट्याङ्की निर्माण कार्य भइसकेको छ। अब खालि छत ढलान गर्ने त्यहाँनिर 3-4वटा जाली अनिवार्य माथि हाल्नुपर्ने भयो, त्यहाँ हालेका छौँ हो। अब रको 15 थान जालीमा उहाँले चाहिँ हामीलाई 15 थान जाली उपलब्ध गराउनु भयो, मेयर साहबसँग गएको छैन भनिदिनु भयो होइन। दुःख लाग्दो कुरा चाहिँ अब यो कुरा कसै सुनिरहँदा अरू अब जसले हेर्नुहुन्छ उहाँले त खराब भनिन्छ, पक्का खराब भनिँदो रहेछ। तर के भन्दा एउटा गुनासो गरे, गाली गरेको विरोध गरे होइन, यो एउटा गुनासो पोख्नु खोजे मात्रै हामी जस्तो साधारण मान्छेहरूले चाहिँ किन त भन्ने खोजेको मात्रै हो सर, अरू के होइन। यो खालि हामीले यो बस्ती जोगाउनको निम्ति तटबन्धन गर्नु खोजे मात्रै हो, यहाँ अरू केही पनि होइन।
जो अर्को कुरा चाहिँ यो तपाईँहरूको निरन्तर श्रमदानले समाधिको लागि जुन अन्तिम यात्रा भन्ने पनि तपाईँहरू अत्यन्त सक्रिय हुनुभयो होइन, अब त्यो चाहिँ यसपटकको वर्षाले क्षति गरेन नि होइन र?
क्षति छैन, त्यता क्षति छैन, तर डर छ हामीलाई। यहाँनिर जाली लगाइयो भने यो खोला यता हान्यो भने यहाँबाट यता छिर्छ कि भन्ने डर चाहिँ हामीलाई छ। त्यसले पनि त्यति असर नगर्ला, जाली त यता पनि छ। अब हाम्रो यही यो खोला तटबन्धनले गर्दा हामी कोही हप्ता त हामीले त्यहाँ काम गर्नै पाएको छैनौँ क्या। त्यता पनि
भनेपछि फेरि ट्याङ्कीको ढलान चाहिँ भएर रहेछ
माथि चाहिँ जस छोप्ने त्यो के भन्छ त्यसलाई, अब ऊ चाहिँ भएको छैन, गर्नै पाएको छैन माथिबाट त्यो पानी पर्दा।
स्ल्याब। जस्तै एउटा नमुना काम भएको थियो यहाँहरूको होइन, र योसँग अर्को पनि 11 नम्बरमा यो सडकको एउटा श्रमदान भयो होइन, एउटा राम्रो पक्ष हो।
ज्यू ज्यू हजुर हजुर।
तर खोलालाई नियन्त्रण गर्नका लागि जुन तरिकाले यहाँहरू आज जुटिरहनु भएको छ, त्यो दुइटै टिम हुनुहुन्छ
हामी सङ्गोलमा छौँ। यो सङ्गोलको हुनुको कारण पनि पछाडि छ क्या, वास्तवमा यो हुँदैन थियो होला। त्यहाँ तल जाली हिजो बाँध्दाखेरि हाम्रो सन्तोष सरहरूसँग चाहिँ के भन्दाखेरि उहाँहरूले यो ट्र्याक खोल्ने बेलामा हाम्रो एउटा मौखिक संवाद भएको छ क्या उहाँहरूसँग, सन्तोषजीसँग चाहिँ के भएको छ भने यो ट्र्याक वास्तवमा यो बाँध भनेको बाटोको लागि बनाएको निर्माण गरिएको बाटो होइन, यो बाटोको लागि बनाएको यो एउटा बस्ती जोगाउनको निम्ति बनाइएको बाँध थियो, तटबन्धन जाली लगाइयो हो। अब उहाँलाई के भन्दा यहाँ बाटो उहाँहरूको निकासा छैन, अब उहाँहरूलाई बाटो बनाइनु जरुरी, निकासाको निम्ति यो ट्र्याक खोलियो, उहाँहरूको फाइदाको निम्ति भयो होइन। एक हिसाब हामीले फाइदा बेफाइदा नहेरौँ, तर हामीले के भनेको थियो भने तपाईँहरूलाई बाटो भयो त्यो राम्रो कुरा हो, तर बाटो तपाईँले पाइसकेपछि त त्यसको संरक्षण पनि त हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ अहिले बजेट छैन, जाली छैन भन्ने कुरा अब ठिक छ, जाली कहीँ उपलब्ध भयो भने चाहिँ हामी सङ्गोल भएर तटबन्धन गर्छौँ है त भन्ने कुरा भएको थियो, हुन्छ भन्नुभएको थियो उहाँले। त्यो अनुसार हिजो हामीले फोन गरेर बिहानैदेखि लागेको, हामी बिहानै कटन सुरु भइसकेको थियो, यत्रो बाढी बिचको बाढी त्यहाँ ढुङ्गा थुपारेर यता कटाएर हामीले काम सुरु गरे अब त्यहाँनिर। अनि सबैजना आएको छ, अहिले चाहिँ एकदम मिश्रित भएर काम गरेका छौँ। बडा ठिक छ, एकदम मजाले काम नै भइरहेछ भन्नुपर्छ अब है। जाली त छैन हामीसँग, हेर्नु न, खालि यसो अलिअलि यो ढुङ्गा थुपार्ने यो काम मात्रै भइरहेछ, जाली छैन। अब यहाँनिर खोइ त यो सम्बन्धित व्यक्तिहरूले चासो देखाउनु पर्ने हो, खोइ त कसले यहाँ तपाईँको भन्नु चाहिँ वर्षेनी यहाँ तपाईँको 50-60वटा जाली थान चाहिँ तपाईँको पहिला पहिला यहाँनिर वर्षेनी छुटिन्थ्यो, यहाँनिर यहाँ आउँथ्यो, नगरले होइन यो त सिँचाइबाट आउँथ्यो।
सिँचाइबाट
अब यहाँ के भन्दाखेरि यहीँ कतिपय अब यहाँका काम गर्ने व्यक्तित्वहरू केही समस्या नमिलेको कारणले गर्दाखेरि अब बन्द भए है। एकजना झा भन्ने मान्छे व्यक्ति थिए, ऊ आएर पुरै काम गर्ने मान्छे, ऊ पनि अब रिसेर चिडेर हिँडे।
कता पुग्यो
अब जनप्रतिनिधिहरू पनि त्यस्तै त्यस्तै भए, अब यस्तै यस्तै कारणले गर्दा सर अब यो तपाईँको भन्नु छ भने नि यति खतरा छ वास्तवमा। ऊ यता त्यो पहिला बाँधिएको जालीहरू चौडा छैन, जाली मात्रै छ, ढुङ्गा साफ छ, बगाएर केही पनि छैन यतातिर होइन खोलाले।
मान्छेले निकाल्न अघि खोलाले
अब यहाँ हेर्नु न, ढुङ्गा यत्रो छ सर्दु खोलामा, जालीको मुख यत्रो छ।
अनि
कमसेकम बनाइदिँदा कमसेकम नेपाल सरकारले त्यो गरेपछि त उनीहरूले बनाउनु लाउँदो रहेछ नि त सिँचाइ, यो मैले सुने अनुसार चाहिँ होइन, अलिक वाल चाहिँ सानसानो बनाइदिए भुत्तिएखि त यत्रो ढुङ्गा पनि त अट्थ्यो नि त।
हो हो हो,
सर्दु खोलामा कहाँ यत्रो ढुङ्गा सबै छ त होइन। यो कुरा चाहिँ अब सम्बन्धित निकायले पनि यसो ध्यान आकर्षण गरिदिएदेखि त राम्रो हुन्थ्यो भन्ने कुरा नि।
हस् धन्यवाद।
एकदम त्यो म्यासेजबाट चाहिँ अब मैले चाहिँ फेरि पनि के दोहोऱ्याउन चाहेँ भने नि यहाँ एकदम नेगेटिभ कमेन्टहरू आउँछ कि हर्क साम्पाङको त कुरा गर कि यहाँ एकदम नेगेटिभ छ, उहाँलाई विरोध गरे होइन, एउटा अभिभावकको नाताले एउटा छोराछोरी आशा गरे हो हामीले होइन, उहाँसँग अपेक्षा गरे हो।
आशा गरे हो।
अपेक्षा गर्दा कोही बेला बोल्दै जाँदा केही शब्दहरू निक्लिएला कि, तर विरोधै गरे हो भनेर चाहिँ यहाँ चाहिँ कति कमेन्ट गर्ने गरिन्छ कि। त्यो चाहिँ मैले चाहिँ के तपाईँ यहाँहरूलाई पनि सल्लाह दिन चाहेँ भने तपाईँहरूले अपलोड गर्दाखेरि चाहिँ एकदम कृपया कुनै पनि किसिमको नकारात्मक किसिमको कमेन्ट नगरिदिनु होला भनेर चाहिँ कृपया लेखिदिनु होला। किनभने है आशा छ है, हामी त के चाहन्छौँ भने हामी समस्यामा छौँ नि त, हामी कुनै पैसावाल भएर यहाँ डाँडामा बस्या होइन हो, साँच्चै कुरा भन्नुपर्दाखेरि यहाँ बस्ती जति बस्ती बस्नु भएको छ नि त यहाँ होइन, पैसा भएर बस्या त होइन नि त, दुःखले बस्या छ यहाँनिर, कतिलाई फसाइएको छ यहाँनिर होइन, अब किनबेच कति कति गरेर फसाइएको पनि छैन होइन, त्यो कुरा ननिकालौँ होइन। अनि त्यो हुँदाखेरि चाहिँ अब अहिले खोज्न खोजे कहिले खोज्ने त, हिउँदोमा खोज्दा दिँदैन, छैन भने अहिले बर्खामै त खोज्नु पऱ्यो, बर्खामा खोज्दा पनि दिँदैन। जाली हेर्नुहोस् त, खोइ त जालीको अवस्था हेर्नु न, तपाईँ भित्ता भित्ता हेरेर हिँड्नु न, तलदेखि त्यो जाली जहाँ बाँध्यौँ त्यहाँदेखि उँभो हेर्नुहोस्, त्यहाँदेखि तलतिर कति भय भएको छ हेर्नु न। यो सर्दु खोला यति ठुलो बाढी आउँछ कुनै पनि बेला तपाईँको यहाँनिर है। अब यो के अब के भन्ने खोइ, अब के गर्ने सर, अब यस्तै छ यहाँ।
दर्शक महानुभाव, भर्खरै स्थानीय एकजनासँग मैले कुराकानी गरेँ। उहाँले भन्नुभयो जस्तै साँच्चै भन्नुपर्दा धरानमा पछिल्लो समय यसरी विभिन्न खालका चाहिँ एकले अर्कालाई आरोप प्रत्यारोप लगाउने कामहरू पनि हुने गरेका छन्। कृपया म पनि के भन्न चाहेँ भने धरानलाई एउटा समृद्ध सहर, समृद्ध नगर अनि साँच्चै राम्रो एउटा नगरीको रूपमा विकास गर्ने काम भइरहेको छ। मेयर हर्क साम्पाङको अभियानले धरानमा परिवर्तन आएको छ र यदि तपाईँहरूले यसरी गलत तरिकाले कमेन्ट गरिदिनु भयो भने अथवा त्यो हिसाबमा चाहिँ आलोचना गरियो भने यसले ठुलो एउटा नराम्रो इम्प्याक्ट पार्दो रहेछ, एकअर्कामा समाज भाँडिँदो रहेछ भनेर पनि चाहिँ यहाँ बुझ्न सकिन्छ। र यहाँ देखिरहनु भएको छ अहिले चाहिँ यो ठ्याक्कै डोजरले चाहिँ पानी मजाले फर्काइरहेको छ। यो पानी फर्काइरहेको यो दृश्य म यहाँलाई देखाइरहेको छु। मेरो पनि अनुरोध छ यहाँले यसरी चाहिँ नेगेटिभ, नकारात्मक भन्दा पनि सकारात्मक ऊर्जा मिल्ने खालका कमेन्टहरू गर्नुहोला भन्न चाहन्छु। र ल हेर्नुहोस् दर्शक महानुभाव, अब यो डोजरले यसरी खोला फर्काइरहेको छ र अब लगभग लगभग यो खोला फर्किएको छ। र यो ठाउँमा चाहिँ के छ भन्दा यहाँ ग्याबिन जाली लगाउनका लागि र यो ठाउँमा अत्यन्त पहिलाको पुरानो जाली लगाएर अलिकति अडिएको रहेछ। सन्तोष, यहाँ चाहिँ के हुन्छ? यहाँ जाली लगाउनु हो?
यहाँ जाली लाउने, यहाँ अब डोजरले फाउन्डेसन खन्ने अनि जाली लाउने।
कति कति
यहाँ अब हामीसँग त्यस्तै 4-5 थान छ। अब हेरेर यहाँ अब हामीसँग सीमित जाली भएको कारणले गर्दा अब 2-3 थान यहाँ लाउने, अब त्यहाँ अलिकति लाउनु पर्छ होला दुई ठाउँ गरेर। अनि अहिले यो फाउन्डेसन यो सकेर फाउन्डेसन खनेर यहाँ र त्यहाँ अब एउटा त्यो पाइप र पोललाई जोगाउन र यो भित्ता हानेको छ यहाँ जोगाउनको लागि। अब हामीसँग सीमित जाली भएको कारणले गर्दा अहिले रोकथाम गर्ने, अब बाँकी जाली हामीले मगाएका छौँ, फेरि हामी लाउँछौँ भरपर्दो गर्ने हुने गरी चाहिँ। अहिले चाहिँ हामीले रोकथामको लागि मात्रै गर्ने भयो, फाउन्डेसन खनेरै लाउने, त्यही भएर जेसिबी बोलायो नि त, त्यही छ। त्यो त भयङ्कर नि, भयङ्कर नि। जस्तो हामीले यो मैले भनि पनि सकेको छु उहाँ चाहिँ अस्ति पनि, यो कस्तो कस्तो फाइदा हुँदो रहेछ भने हामीले यो श्रमदान गरेर नै अब बजेट 2-3 पल्ट हामीले पहल गऱ्यौँ, नगरसम्म पहल गऱ्यौँ, प्रदेशसम्म गऱ्यौँ, केन्द्रसम्म पहल गऱ्यौँ। त्यसो गर्दाखेरि हामीलाई बजेट प्राप्त आएन, होइन, आएन। त्यसले गर्दाखेरि मेयर साहबलाई पनि मैले लु तपाईँ श्रमदान श्रम अभियान चलाउँदै हुनुहुन्छ, हाम्रो नगरकोट पनि श्रम अभियानबाटै बनाउँ न त, लु तपाईँले पनि त्यही कुरा गरिदिन्छु, सहकार्य गरेर जाउँ भन्ने कुरा हुन्छ भनेर गर्दा एस्टिमेट गर्यो। एस्टिमेट गर्दा त यो खोल्नु र ड्रेनको त 78 लाख आयो क्या। 78 लाख आउँदा त अब नगरपालिकाका चाहिँ एस्टिमेट गर्नेहरू पनि तर्से होइन, अब हामी पनि तर्स्यौँ। अब हामीलाई त 15-20 लाख भने त ल पेलपेल गरेर गरौँ न भन्ने भएको थियो, 78 लाख आएको थियो। अनि 78 लाख आउँदाखेरि के गर्नु, स्थगित गर्ने त मेयर साहब भन्ने त्यसो होइन। यो चाहिँ नगरकोट पानडाँडा चाहिँ सडक खण्ड चाहिँ हामीसँग जेसिबी छ, हामीसँग टिप्पर छ, त्यो चाहिँ बन्द बजाइदिउँ न त भन्ने भएपछि बजाएको हो नि त त्यो। अब बजाइयो, अब त्यो खोलियो। अनि त्यो चाहिँ अब जेसिबी र त्यो चाहिँ उहाँले टिप्पर परिचालन हामीले नगरेको भए श्रमदान यत्रो श्रमदाता छौँ नि त, हेर्नु त ल, श्रमदाता त यत्रो छौँ नि त हामी, तर त्यो जेसिबी नभई त यो श्रमदाताले त केही हुँदैन। त्यसले गर्दाखेरि उहाँले जेसिबी हामीलाई सहयोग गर्नुभएको कारणले गर्दाखेरि चाहिँ यो बानडाँडा नगरकोट सडक खण्ड खोल्न सफल भयो। र अहिले यो चाहिँ नगरकोट बानडाँडा सडक खण्डमा चाहिँ यो सर्दुत नदीले यो कटान गरेको बेला पनि जतिखेर पनि जहाँ श्रमदान भइरहेछ त्यो श्रमदान भएको ठाउँमा चाहिँ उहाँले माया
ओहो, यहाँ बाढी भत्कला जस्तो फेरि।
यहाँनिर अनि यहाँ चाहिँ के छ भनेदेखि के कुरा आयो भनेदेखि जहाँ जहाँ श्रमदान हुन्छ, श्रमदान भएको ठाउँमा चाहिँ उहाँले अलिक माया गर्नुहुँदो रहेछ क्या। त्यो हामीलाई चाहिँ अलिकति यो श्रमदान भएको ठाउँमा उहाँले माया गरेर फेरि डोजर पठाइदिनु भयो। हिजो हामीले निकै कोसिस गऱ्यौँ, निकै कोसिस गर्दा उहाँले के भन्नुभयो, बेलुकी बेलुकी तल डम्पिङ साइटमा हामीले जेसिबी पठाएका छौँ, त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ बेलुकीसम्ममा चाहिँ वेट गर्नु होला भन्दा बेलुकीसम्ममा आएन। अनि नआउँदाखेरि चाहिँ उहाँले बिहानै 6 बजे फोन गरेर चाहिँ मैले जेसिबी पठाइदिएँ, आज खाली भयो, मैले कुरा गरेँ, के गर्नु त बिहानै आउँ त, म मेरै लिडिङमा आउँछु, म सँगै आउँछु भनेर भन्दाखेरि बिहान चाहिँ हाम्रो श्रमदाताहरू अब बिहान खट्न पाउँदैन, अब जेसिबी मात्र आएर हुँदैन, कतिपय ढुङ्गा कलेक्सन गर्नुपर्छ, अब त्यहाँ खोलामा चाहिँ जेसिबी तार्नुपर्ने पनि हुन्छ, हामी दुई चारजनाले सक्दैनौँ। दिउँसो 10 बजेपछि हामी शनिबारको हाम्रो नियमित चाहिँ श्रमदान हाम्रो जुन चलिरहेको छ नगरकोट बानडाँडा सडक खण्ड स्तर उन्नति गरी नभइन्जेल चाहिँ हामी श्रमदान चलाइरहनेछ। त्यो चाहिँ शनिबारलाई क्यान्सल गरेर आज नै गर्ने भनेर हामीले यो गरिसकेपछि आज यो अचानक हामीले यो यसरी आयो, हामीले यो चाहिँ जेसिबी बोलाएर यो श्रमदानदाताहरू चाहिँ अचानक माइकिङ गरेर हल्ला खल्ला गरेर यो जुटाएको।
भनेपछि नगरमा जेसिबी र डोजर भयो भने सहज हुँदो रहेछ है,
धेरै सहज नि, धेरै सहज होइन, हामी मात्रले त सम्भवै थिएन नि, असम्भव कुरो हो नि त यो चाहिँ डोजरले गर्ने काम, मानिसले गर्ने कुरा त भएन, खोला त त्यो सम्भवै थिएन।
होइन यसरी खोला फर्किने त।
त्यसो भएको कारणले गर्दा अब यहाँ मात्र होइन, अब यो जेसिबीको यो चाप छ नि, जुन मागको चाप मैले हेरि पनि रहेको छु, किनभने मैले त्यहाँ 19मा पनि चाहिँ हामी साथीहरू सहकार्य गरेर त्यहाँ एउटा अभियान चलाएको थियौँ। त्यो अभियान चलाएकोमा पनि यो जेसिबी लाँदाखेरि त्यो हामीले पालो पर्खेर 12-13 दिनपछि हालेको 12-13 दिनपछि हामीले लगेका थियौँ, त्यहाँको चाप देखेको छु। त्यसै 5मा लगेको चाप, 14मा लगेको चाप, यस्तै 13मा लगेको चाप देखिरहेको छु। त्यो सबै क्यान्सल गरेर यो जहाँ जहाँ अप्ठ्यारो पर्छ त्यहाँ त्यहाँ चाहिँ उहाँले प्राथमिकता दिनुहुन्छ। अस्ति 17मा पनि त्यही गर्नुभयो, त्यो दिन मैले पनि बोलाएको थिएँ यहाँनिर, तर यहाँभन्दा खतरा चाहिँ त्यहाँ भएकोले उहाँले त्यहाँ गर्नुभएको छ। त्यसले गर्दाखेरि जेसिबी र टिपर भएर जति चाहिँ नगरवासीहरूलाई चाहिँ सेवा सुविधा चाहिँ नगरपालिकाले दिइरहेको छ, त्यो कुरा चाहिँ उहाँले के भन्थ्यो, अब यो जेसिबी एउटा मात्र छ, साह्रो चाप आयो, म अर्को जेसिबीको लागि पनि कार्यपालिकामा म प्रस्ताव लाँदैछु भन्नुभयो मलाई चाहिँ होइन। उहाँले त्यो सम्भव भयो भने दुईवटा जेसिबी किन्ने, जसले गर्दाखेरि जनतालाई धेरैभन्दा धेरै सेवा दिने भन्ने मेयर साहबको चाहिँ मैले पाएको छु है, पाएको छु। धन्यवाद, धन्यवाद।
दर्शक महानुभाव, नगर सरकारले खरिद गरेको जेसिबी टिप्परको प्रभाव र त्यसको फाइदाको बारेमा यहाँ अलिकति कुराकानी जोडेँ मैले। वास्तवमै भन्नुपर्दा यो धरान उपमहानगरपालिका आफैले चाहिँ यसरी यो डोजर खरिद गरेको छ र त्यसै गरी टिप्पर खरिद गरेको छ, ट्र्याक्टर खरिद गरेको छ। यसले गर्दाखेरि आपतकालीन अवस्थामा नगरमा केही न केही गर्न सहज हुँदो रहेछ। र हेर्दा हेर्दै हेर्नुहोस् त दर्शक महानुभाव, यहाँ खोला यसरी फर्काइएको छ, कटान यतातिर भइरहेको थियो। यो कटान भइरहेको ठाउँतर्फ चाहिँ अब ग्याबिन जाली लगाउनका लागि चाहिँ यो जेसिबी अथवा डोजर यतातिर फर्किएको छ र यसले अब यहाँनिर एउटा चाहिँ बेस खन्दैछ, यो ग्याबिन जाली लाउनका लागि बेस खनिँदैछ, त्यहाँबाट अब ग्याबिन जाली लगाइँदैछ। र यहाँ यति धेरै श्रमदाताहरू पनि छ। धरान 11 श्रमदानमय छ, श्रमदाताहरू आकस्मिक इमर्जेन्सी श्रमदान भनेर भन्नुभएको छ। र यो श्रमदाताहरू यसरी ढुङ्गा बोकेर यहाँ ग्याबिनमा पुग्ने गरी खोलामा भएको ढुङ्गा टिपेर ग्याबिन जाली लाउँदै हुनुहुन्छ। र खोला अघि यहाँ तर्न नसक्ने, तरी नसक्ने ठुलो खोला थियो, अहिले ठ्याक्कै यो खोला फर्केर पल्लोपट्टि बगिरहेको छ। यसरी चाहिँ नगरको चाहिँ जुन चाहिँ साधनहरू भयो भने यसरी सहज हुँदो रहेछ काम गर्ने भन्ने कुरा पनि अनुभूत हुन्छ, यहाँहरूलाई लाग्छ। यदि चाहिँ त्यसो नगरिदिएको भए, नगरको यो नभएको भए यो भाडामा ल्याउनु पर्ने हुन्थ्यो, टिप्पर ल्याउनु पर्ने हुन्थ्यो। श्रमदाताले अथवा मानवले चाहिँ यसलाई भत्काएर बनाएर अथवा यसलाई यसरी फर्काउन सकिने थिएन भन्ने लाग्छ मलाई। मात्रै होइन, तपाईँलाई पनि लाग्छ। र यसरी अन्ततगत हेर्दा हेर्दै दर्शक महानुभाव खोला फर्काइएको छ, खोला बिचमा बगाइएको छ। र यो खोला यसरी फर्काएपछि अब यहाँनिर श्रमदाताहरू तलबाट यो खोला तर्न नसक्ने खोला थियो, त्यो खोला तरेर यहाँ आइपुग्नु भएको छ। र यहाँ आइपुगेर उहाँहरू अहिले चाहिँ तीव्र गतिमा श्रमदान गरिरहनु भएको छ। यो श्रमदानले साँच्चै एउटा कस्तो भने एकता देखाएको छ, एकता दर्शाएको छ। र अघि यो खोला यहाँबाट बगिरहेको थियो, अत्यन्त ठुलो खोला बगिरहेको थियो। अहिले एकाएक यो नगरको डोजरले यो पन्साएपछि र खोलालाई एकतिर गरेपछि यो खोला पल्लोपट्टि गएको छ। यहाँ देखिरहनु भएको छ, हेर्नुहोस् त ल, यति ठुलो खोला अहिले च्यानलिङ गरिएको छ। ल, यो खोला अहिले तरी नसक्ने गरी खोला यतातिर सरेको छ भने बगरैभरि श्रमदाताहरू हुनुहुन्छ। यहाँ देखिरहनु भएको छ, यो खोला अहिले यहाँबाट यतातिर फर्काइएको छ। र अब त्यहाँ चाहिँ जुन ग्याबिनको लागि चाहिँ बेस खनिँदैछ, बेस खनेर यसलाई खोलालाई साबिक अथवा सेन्टरमा बगाउने गरी चाहिँ काम सुरु भएको छ। दुई लाइनमा बसिरहनु भएको छ यतातिर भने मेरो पछाडि पनि आवाज आइरहेको छ, म त्यतातिरको दृश्य पनि देखाउँछु। हेर्नुहोस् त, एकाएक खोला, केही हेर्दा हेर्दै खोला, सर्दो खोला यसरी सेन्टरमा बिचमा फर्काइएको छ। र दिदीबहिनीहरू यसरी ढुङ्गा खोज्दै हुनुहुन्छ, ढुङ्गा टिपिरहनु भएको छ आफ्नो बस्ती जोगाउनका लागि, आफ्नो गाउँ जोगाउनका लागि, आफ्नो घर जोगाउनका लागि यसरी उहाँहरू लागिरहनु भएको छ। र वास्तवमै भन्नुपर्दा एउटा नमुना काम भन्नुपर्छ उहाँहरूको। यत्रो ठुल्ठुलो ढुङ्गाहरू बोकिरहनु भएको छ उहाँहरूले। यसरी यसलाई चाहिँ अब मानव साङ्लो बनाएर चाहिँ उहाँहरूले यो ग्याबिन जाली लाउने ठाउँमा लाँदै हुनुहुन्छ। र हेर्दा हेर्दै कोकाको खानेपानीको पाइपलाइनमा ठोकिएको ठुलो पानीको धार यतातिरबाट यतातिर फर्किएको छ। र यो अब अझै पनि खोला यो बर्खामा बढ्नेछ, तर पनि बस्तीलाई डाइरेक्ट यसको खोलाको कटान नपरोस् भनेर चाहिँ स्थानीय बासिन्दाहरू चाहिँ जुट्नु भएको छ, माइकिङ गरेर जुट्नु भएको छ, बोलाएर जुट्नु भएको छ। एक अर्कामा हातेमालो गरेर मानव साङ्लो बनेर यसरी काम गरिरहनु भएको छ। वास्तवमै भन्नुपर्दा यो धरान 11 को यो नमुना श्रमदान, नमुना कामप्रति हामी सबैले प्रशंसा गर्नुपर्छ, नमन गर्नुपर्छ। र वास्तवमै भन्नुपर्दा यहाँ थुप्रै कामहरू भएका छन्। यो अन्तिम यात्रा, समाधिका लागि अन्तिम यात्रा भन्ने श्रमदान जुन भइरहेको थियो, यो पनि मैले यहाँलाई देखाएको थिएँ। धरानमा श्रमदानबाट थुप्रै संरचनाहरू निर्माण हुन थालेका छन्, थुप्रै कामहरू हुन थालेका छन्। यसको ज्वलन्त उदाहरण एउटा नगरले डोजर पठाएपछि यति धेरै चाहिँ स्थानीयहरूको उपस्थितिमा चाहिँ श्रमदान चलिरहेको छ। यो श्रमदान हेर्दाखेरि लाग्छ साँच्चै केही न केही अब धरानमा चाहिँ एउटा श्रमको सुरुवात भएको छ, श्रमबाट अगाडि बढेको छ, धरानभन्दा फरक पर्दैन र पक्कै पनि तपाईँलाई त्यस्तै लाग्छ। यिनै दृश्यहरू देखाए दर्शक महानुभाव, आजको यो धरान 11 मा चाहिँ यो क्षेत्रमा जुन तरिकाले कटान, खोलामा कटान, खोलाको कटानले चाहिँ बस्तीलाई जोखिममा पारेपछि धरान 11 वासी जुर्मुरिएर उठ्नु भएको छ। उहाँहरूलाई नगरबाट आएको डोजरले केही साथ दिएको छ भने खोला फर्किसकेपछि अब यतातिर काम गरिरहनु भएको छ। अघि यहाँ खोला तरी नसक्ने ठुलो भेल थियो, खोला थियो, तर आज अहिले यतिखेर चाहिँ यो चट्टसँग मजाले सुकिसकेको छ। अब यसलाई त्यहाँ मासतिर ग्याबिन लगाएर खोलालाई साबिक उतातिर बिचैमा बगाइन्छ। हुन त सर्दु सरिरहने खोला अरे, त्यसले गर्दाखेरि पनि यो कटानबाट र सर्दुको बाढीबाट जोगाउनका लागि स्थानीयवासीहरू यसरी जुटिरहनु भएको छ। दर्शक महानुभाव, तपाईँले कहाँबाट अहिले हेरिरहनु भएको छ, आजको यो भिडियो कस्तो लाग्यो यहाँलाई र आफ्नो प्रतिक्रिया, सकारात्मक सुझावहरू, सकारात्मक कमेन्टहरू, सकारात्मक खालको टिप्पणीहरू उल्लेख गर्नुहोला, किनभने तपाईँको राम्रो सुझाव र सकारात्मक टिप्पणी र सन्देशले धरानलाई समृद्धितर्फ उन्मुख गर्न ठुलो प्रेरणा मिल्नेछ भन्दै हामीलाई अन्तिम समय हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।